प्रिय दर्शक मित्रहरू, जय मसीहकी। तपाईलाई थाहा छ परमेश्वरले मिश्र देशमा किन 10वटा विपत्तिहरू पठाउनुभयो? यदि यस विषयमा जान्न चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। प्रिय दर्शक साथीहरू, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। म परमेश्वरको सेवक अनि तपाईहरूको सङ्गी विश्वासी आजको कार्यक्रममा सबैलाई हार्दिक स्वागत तथा ख्रिस्टीय अभिवादन टक्र्याउँदछु। आशा छ आजको अध्ययन हामी सबैका निम्ति आत्मिकी रूपमा ज्ञानवर्धक हुनेछ। आज हामी प्रस्थानको पुस्तक 5 अध्यायदेखि अध्ययन गर्ने कोसिस गर्नेछौँ अनि यसको सुरुको अनुच्छेदमा मोशा र हारुन मिश्रको फिरौन अर्थात् मिश्रको राजा कहाँ जान्छन् अनि भन्छन्, इजरायलीहरूका परमप्रभु यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। प्रियहरू, यहाँ मोशा र हारुनले गएर फिरौनलाई सिधै इस्राएलीहरू कहाँ परमेश्वरले तपाईलाई इस्राएलीहरूलाई बन्धनमुक्त गर्ने आदेश दिनुभएको छ, यसकारण हामीलाई जान दिनुहोस् अथवा हामी सबै परमेश्वरले दिनुहुने प्रतिज्ञाको देशमा जानेछौँ भनेर भनेनन्। उनीहरूले हामी इजरायलीहरू 3 दिनको बाटो भएर उजाड स्थानमा परमेश्वरको चाड मनाउन अथवा बलिदान गर्न जानेछौँ भने। अनि जवाबमा फिरौनले भने, परमप्रभु को हो र म तिनको कुरा सुनेर इजरायलीहरूलाई जान दिउँ? मोशा र हारुनको मागले इजरायलीहरूको तकलिफ झन बढ्यो, उनीहरूको परिश्रम दोब्बर बढ्यो अनि तोकिएको कार्य पूर्ण गर्न नसकेको अवस्थामा कुटाई र पिटाई खान पर्यो। तर परमेश्वरको नजर इजरायलीहरूमाथि रहिरहेको थियो। यसैले परमेश्वर को हुनुहुन्छ भनी फिरौन र मिश्रीहरूलाई जताउनलाई परमेश्वरले मिश्रीहरूमाथि 10 विपत्तिहरू पठाउनुभयो र यी नै कुराहरूलाई आज हामी क्रमैसँग अध्ययन गर्ने र बुझ्ने प्रयास गर्नेछौँ। अन्त्यसम्म यो कार्यक्रम हेर्नुहोस् र आत्मिकी रूपमा वचनका आशिषहरू ग्रहण गर्नुहोस्। आउनुहोस्, अध्ययन सुरु गरौँ।
आज हामी परमेश्वरको वचन अध्ययन प्रस्थान 5 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। यहाँ हामी मुख्य कुरा देख्छौँ, इसरायलको छुटकाराको निम्ति मोशाको बिन्ती, तिनीहरूको दुःख कष्टको वृद्धि, इसरायलीहरूलाई पराल बेगर ईट बनाउन जबरजस्त कर, फिरौनसँग सङ्घर्ष र सहायताको लागि मोशाको प्रार्थना। अनि यो अध्यायको टिप्पणी हो। अध्याय 5 चाहिँ फिरौनसँग सङ्घर्षको आरम्भ गर्छ। महामारीहरू वा विपत्ति चाहिँ मिश्रको मूर्ति पूजाको विरुद्ध समान गरिएको छ। यो वास्तवमा मिश्रको देवदेवतासँग परमेश्वरको युद्ध हो। मोशा 40 वर्ष लामो समयको अनुपस्थित पछि मिश्रमा फर्कन्छन्। यो छुटकारा दिने व्यक्ति इसरायली आफ्ना जनहरूलाई छुटकारा दिन तयारी भएका छन्। तिनले इसरायलको बुढापाकालाई भेला गर्नुपर्ने थियो र तिनीहरू फिरौन कहाँ गएर आफ्नो निवेदनको दाखिल गर्नुपर्ने थियो। फिरौनले इसरायलीहरूलाई जान इन्कार गरे र यसले मिश्रको देवदेवता र परमेश्वरको बीचमा सङ्घर्ष चलाउँछ। महामारी वा विपत्तिहरू बिना योजना गरिएको घटना थिएन। परमेश्वरले भ्यागुताहरूको महामारी पठाउनु भएन र त्यसपछि भन्नुभयो, ओ अब अर्कोपल्ट कस्तो विपत्ति पठाउनु? मित्र, म भनौँ, सम्भवत यी महामारी जस्तो अति नै व्यवस्थित र अर्थपूर्ण अरू केही छैन। तिनीहरू मिश्रको मूर्ति पूजातिर खास निश्चित रूपले निर्दिष्ट गरिएका थिए। फिरौनले प्रश्न सोधे, परमप्रभु को हो? म उसलाई चिन्दिन र इसरायलीहरूलाई जान पनि दिँदिन। त्यसकारण परमेश्वरले आफैलाई परिचय गराउनुभयो र यो चाहिँ मिश्रको मुलुकमा महामारी वा विपत्ति ल्याउनु भएर आफैलाई परिचय गराउनुभयो। प्रस्थान 7 अध्यायको 5 पदमा परमप्रभुले यो स्पष्ट पार्नुहुन्छ कि उहाँको मनमा के छ। भन्नुहुन्छ प्रस्थान 7 अध्यायको 5 पदमा, जब म मिश्रमाथि आफ्नो हात उठाएर तिनीहरूकै बीचबाट इसरायलीहरूलाई निकालेर ल्याउनेछु, तब मिश्रीहरूले थाहा पाउनेछन् कि म परमप्रभु रहेछु। परमेश्वरले विपत्ति आफ्ना जनहरूलाई छुटकारा दिन र मिश्रीहरूले उहाँ को हुनुहुन्थ्यो भन्ने कुरा जानोस् भन्नको खातिर प्रयोग गर्नुभएको थियो। हरेक महामारी वा हरेक विपत्ति मिश्रका विभिन्न देवदेवताहरूमा समानता गरिएको छ। त्यहाँ हजारौं मन्दिर, लाखौं प्रतिमाहरू थिए। करिब 3000 मिश्रमा देवदेवताहरू थिए। मित्र, मिश्रको धर्ममा शक्ति थियो अनि यो शैतानिक थियो र शैतानले ती व्यक्तिहरूलाई शक्ति दिँदछ जसले उसलाई आराधना गर्दछ। परमेश्वरले आफ्ना त्यो विपत्ति मिश्रको विरुद्धमा, फिरौनको विरुद्धमा र शैतानको विरुद्धमा निर्दिष्ट गर्नुभयो। यो देवदेवताहरूको विरुद्धमा युद्ध थियो। प्रस्थान 12 अध्यायको 12 पदले यो कुराको पुष्टि गर्दछ। भनिएको छ प्रस्थान 12 अध्यायको 12 पदमा, किनकि त्यस रात म मिश्र भित्र भएर जानेछु र मिश्रका मानिस पशु दुवैका प्रथम जन्मेकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्नेछु। परमप्रभु म हुँ। परमेश्वरले मिश्रको देवताहरूलाई झुटा हुन् भनी प्रकट गरिदिनुभयो र उहाँले इसरायलीहरूलाई तिनीहरूलाई मुक्त गर्न सक्ने, छुटकारा दिन सक्ने क्षमता र शक्तिको प्रकट गरिदिनुभयो। यी इसरायलीहरू मूर्ति पूजाको बीचमा रहेका ईट बनाउने खेतमा जन्मेका थिए र परमेश्वरले उहाँ नै सर्वश्रेष्ठ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा तिनीहरूलाई देखाउनु पर्यो। यी हरेक विपत्तिको संक्षिप्त रूपरेखा यस पोइन्टमा सहयोगी हुनेछ यो कुरा देख्नलाई कि तिनीहरूसँग कहाँ केही अर्थहरू थिए। जब मोशा पहिलोपल्ट फिरौनको अगाडि उभे, उसले आफ्नो लौरो साँपमा परिवर्तन गरे र मिश्रका जादुगरहरूले पनि उही खालको आश्चर्य काम गरे। यसले यो प्रकट गर्दछ कि शैतानसँग पनि खास शक्ति छ। यो प्रदर्शनपछि 10 विपत्तिहरू आए। पहिलो प्रस्थान 7 अध्यायको 19 पददेखि 25 पद अनुसार पानी रगतमा बदलियो। मिश्रको उर्वरताको लागि दुवै पानी र मलिलो माटो ल्याउनलाई नील नदीमा आश्रित थियो। त्यसकारण यो नदी ओसिरिस देवताको नाममा पूज्य पवित्र नदी थियो। अन्य जाति धार्मिक कृत्य हरेक जमिनबाट निस्केको पानीको मूलमा हुने गर्दथे, किनकि नदीले वा पानीले मृत्युबाट जीवन ल्याउँदथ्यो। अब जब पानी रगतमा परिणत भयो, यसले जीवनको सट्टामा मृत्यु ल्यायो। मिश्रको जादुगरहरूले आफ्नो जादु टोनाले यही महामारी वा विपत्तिको नकल गरे। अनि दोस्रो प्रस्थान 8 अध्यायको 1 पददेखि 15 पदमा हामी देख्छौँ भ्याङ्गुताहरूको विपत्ति। मेम्फिसमा एक सबभन्दा सुन्दर मन्दिर हेकाको मन्दिर छ, जुनमा आदि चाहिँ भ्याङ्गुताको टाउको भएको देवीको मूर्ति हो।
पवित्र भ्यागुताहरूलाई, पवित्र पूज्य भ्यागुताहरूलाई मार्न अपराध थियो। तर तपाईले तिनीहरूलाई मिश्रीहरू कहाँ जस्तै आफ्नो घरमा, ओछ्यानमा, खानामा र जताततै भेट्नुभयो भने तपाई निश्चय नै तिनीहरूलाई मार्न मन गर्नुहुने थियो। तर तिनीहरू पूज्य पवित्र जन्तु थिए। अनि मिश्रको जादुगरले यो महामारीको, यो विपत्तिको नकल गरे। अनि तेस्रो विपत्ति प्रस्थान 8 अध्यायको 16 पददेखि 20 पदमा देख्छौं, जुन हो भुसुनाहरूको विपत्ति। मिश्रीहरूले पृथ्वी वा भूमि देवता गेबलाई पूजा गर्थे, तर भूमिको धुलो चाहिँ पूरा मिश्रभरि भुसुना भयो। यो जुन गेबको निम्ति पवित्र थियो, अहिले तिनीहरूले यसको घृणा गर्छन्। फिरौनले यो महामारी हटाइयोस् भनी सोधेन र मिश्री जादुगरहरूले यो महामारीको उतार्न सकेनन्। तिनीहरूले यो कुराको महसुस गरे कि यो महामारी ल्याउने चाहिँ मिश्रको देवताभन्दा अझ महान परमेश्वर हुनुहुन्थ्यो। अनि चौथो विपत्ति प्रस्थान 8 अध्यायको 20 पददेखि 32 पदमा देख्छौं। त्यो हो झिँगाहरूको महामारी वा झिँगाहरूको विपत्ति। कसै कसैले सोच्दछन् कि वास्तवमा झिँगाहरूको झुन्डहरू पूज्य पवित्र गोब्रे किराका झुन्डहरू थिए अनि खेपारा चाहिँ गोब्रे किरा देवता थियो। गोब्रे किराको नक्सा मिश्री चिहानहरूमा पाइन्दछ र त्यसले अनन्त जीवनको संकेत गर्छ। यी गोब्रे किरा रा सूर्य देवताको निम्ति पूज्य पवित्र थियो। अनि पाँचौं विपत्ति प्रस्थान 9 अध्यायको 1 पददेखि 7 पदमा देख्छौं। त्यो हो हरेक पशुहरूलाई रोग पठाइकन, रुडी पठाइकन मारिदिनुहुन्छ। अनि मिश्रमा दोस्रो ठुलो मन्दिर मेम्फिसमा बनाइएको थियो र यो चाहिँ कालो साँडे अपिसको आराधना वा पूजा थियो। अनि छैटौं विपत्ति प्रस्थान 9 अध्यायको 8 पददेखि 17 पदमा हामी देख्छौं। मन्दिरमा सेवा गर्नको निम्ति मिश्रको सबै पुजारीहरू आफ्नो शरीरमा बिना दाग, बिना खटिराको डाम रहितको हुनु पर्दथ्यो। तर पुजारी के सबै जादुगरहरूको शरीरभरि खटिरा र पिलो निस्केको थियो, जुनले गर्दा तिनीहरूले कहीँ पनि सेवा गर्न सकेनन्। यो वास्तवमा मिश्रको सम्पूर्ण प्रदेशमा दण्ड थियो। अनि सातौं विपत्ति प्रस्थान 9 अध्यायको 18 पददेखि 35 पदमा हामी देख्छौं, जुन हो असिनाको विपत्ति। परमेश्वर आफ्नो शक्ति असिनाको विपत्तिसँग मिश्रको आकाशको देवीको विरुद्ध प्रदर्शन गर्नुहुन्छ, जो आफ्नै क्षेत्रमा र अधिकारमा शक्तिहीन छिन्। अनि आठौं विपत्ति प्रस्थान 10 अध्यायको 1 पददेखि 20 पदमा हामी देख्छौं। त्यो हो सलहहरूको विपत्ति। सलहहरूको दण्ड चाहिँ किराको देवताहरूको विरुद्धमा थियो। सलहहरूको दण्डको अर्थ हो खेतीबाली श्रापित भए वा नष्ट भए। यो परमेश्वरबाट दण्डको प्रमाण हो, जुन हामी योएल र प्रकाशको पुस्तकमा पाउँछौँ। अनि नौौं विपत्ति प्रस्थान 10 अध्यायको 21 पददेखि 29 पदमा हामी देख्छौँ, जुन परमेश्वर अन्धकारको आफ्नो दण्डसँग मुख्य देवता आराधना गरिने सूर्य देवता रा को विरुद्धमा चाल लिनुभयो। सूर्यको छाप रिकर्ड मिश्री ध्वंसावशेषमा पाइएको अति नै प्रसिद्ध प्रतीक हो। अन्धकारको विपत्तिले चाहिँ रा सूर्य देवताको पूर्ण रूपमा असहायताको, शक्तिहीनताको देखाउँछ। अनि दशौं विपत्ति प्रस्थान 11 अध्यायको 12 पददेखि 37 पदमा देख्छौँ। प्रथम जन्मेको जेठाको मृत्यु। मिश्रको धर्म अनुसार पहिलो जन्मेको चाहिँ मिश्रको देवताहरूको हुँदथ्यो। अर्को शब्दमा परमेश्वरले त्यही कुरा लिनुभयो जुन मिश्रको देवताहरूको निम्ति अलगाइएका थिए।
उहाँ को हुनुहुन्थ्यो भन्ने कुरा परमेश्वर मिश्रीहरूलाई सिकाइरहनु भएको थियो। उहाँ फिरौनलाई विश्वास दिलाउँदै हुनुहुन्थ्यो कि उहाँ परमेश्वर हुनुहुन्छ। उही समयमा उहाँ आफ्ना जनहरूलाई त्यस स्थानमा ल्याइरहनु भएको छ जहाँ तिनीहरू उहाँलाई आफ्नो परमेश्वरको रूपमा थाहा गर्न इच्छुक हुन्थे। यो दण्डको अन्तिम कदम हो जुनले इसरायलीहरूलाई मिश्रको दासत्वबाट छुट्याउँछ। यो कुरा बुझ्नलाई महत्त्वपूर्ण छ कि मिश्रको विपत्तिमा विशेष योजना र उद्देश्य थियो। परमेश्वरले मिश्रको देवताहरूलाई सङ्घर्ष गर्न चुनौती दिनुभयो र तिनीहरूलाई पराजित गरिदिनु पनि भयो। तपाईँ यो कुराको कल्पना गर्न सक्नुहुन्छ कि मिश्रको देशमा मूर्ति पूजा थियो, तर पनि परमेश्वरले यशैया अगमवक्ताद्वारा अगमबाणी गर्नुभयो कि त्यो समय आउनेछ मिश्रबाट हरेक मूर्तिहरू लोप हुनेछन्। अनि आज मिश्र मुस्लिम राज्य हो र त्यहाँ कुनै त्यस्ता प्रतिमाहरूको अनुमति छैन। हरेक प्रतिमाहरू लोप भए, जसरी कि परमेश्वरले भन्नुभएको थियो। हुन्छ, आफ्नो विषयतिर फर्कौँ। सबभन्दा पहिले हामी 5 अध्यायबाट देख्नेछौँ इसरायलको छुटकाराको निम्ति मोशाको बिन्ती। 5 अध्यायमा फिरौनसँग सङ्घर्ष आरम्भ हुन्छ र मिश्री देवताहरूसँग युद्ध आरम्भ हुन्छ। प्रस्थान 5 अध्यायको 1 पदमा भनिएको छ, त्यसपछि मोशा र हारुन फिरौन कहाँ गएर भने, इसरायलीहरूका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। मित्र, उजाड स्थानमा परमेश्वरको निम्ति बलिदान चढाउने काम चाहिँ इसरायलीहरूको स्वतन्त्रताको, छुटकाराको पहिलो कदम हो। मोशा र हारुन हतार गरेर फिरौनको उपस्थितिमा गएर यो भनेनन्, मेरो मानिसहरूलाई जान देऊ, हामी मिश्रमा धेरै सालदेखि रहेका छौँ र प्रतिज्ञाको देशमा गइरहेका छौँ। बरु तिनीहरूले खालि निवेदन गरे, इसरायलीहरूलाई उजाड स्थानमा परमेश्वरलाई आराधना गर्न जान अनुमति दिइयोस्। तिनीहरूले फिरौनलाई तयारी गरिरहेका थिए र ती कुराहरूका निम्ति नरम बनाइरहेका थिए जुन अन्त्यमा आउने थियो। अहिले फिरौनको प्रतिक्रियाको टिपोट गर्नुहोस्। 5 अध्यायको 2 पदमा भन्छन्, तब फिरौनले भने, परमप्रभु को हो र म तिनको कुरा सुनेर इसरायलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ औ इसरायलीहरूलाई म जान पनि दिँदिनँ। फिरौनले दुईवटा कथन बनाए। पहिलो, म परमप्रभुलाई चिन्दिनँ, अनि दोस्रो, म इसरायलीहरूलाई जान दिन्न। तर केही समयपछि भयानक तरिकामा इसरायलको परमेश्वरको परिचय फिरौन पाउँछन् र तिनले इसरायलीहरूलाई जान दिनेछन्। आगे पद 3 भन्छन्, तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ। बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रुडी वा तरवारले मार्नुहुनेछ। परमेश्वर उहाँलाई आराधना गरेको चाहनुहुन्छ। उहाँले हामीलाई इन्साफ गर्नुहुनेछ यदि अहिले यो कदम उठाउँदैनौँ भने भन्छन्। तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ। बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रुडी वा तरवारले मार्नुहुनेछ। मोशाले यी मानिसहरूसँग ठूलो भिडको भिड साथ सभा राखिरहेका थिए। तिनीहरू विश्रामहीन थिए र मिश्र छोड्न चाहन्थे। यो प्रदर्शन गरिएको समस्या फिरौनले देखे र तिनको उत्तर चाहिँ ईट बनाउने ठाउँमा काम गर्न पठाउनु थियो। अनि उसले यही नै गरे। तिनीहरूको दुःख र समस्या कठिनाई उही समयमा बढाइदिए, झन् धेरै गरेर। यो कुरा निम्न पदहरूमा हामी देख्छौँ। पद 6 देखि 8 मा भनिएको छ, त्यही दिन फिरौनले कामदारीहरू र तिनका सरदारहरूलाई यस्तो हुकुम दिए, ईटा बनाउनलाई अहिलेसम्म दिने गरेका पराल अब तिनीहरूलाई नदिनु, तिनीहरू आफै गएर आफ्ना निम्ति पराल बटुलुन्, तर ईटा भने तिनीहरूले अझसम्म जति बनाउँदै आएका छन् तिमीहरूले त्यति नै बनाउन लगाऊ। तिनको संख्या कति पनि नघटाऊ, किनकि तिनीहरू सुस्ती भएका छन्, यसैले त तिनीहरू हाम्रा परमेश्वरका निम्ति बलि चढाउनलाई जान दिनुहोस् भन्दै कराउँछन्। फिरौनले सोचे कि इस्राएलीहरूले बिदा वा छुट्टीको दिन मागिरहेका थिए। उसले यो कुरा सोचे कि यदि केही समय तिनीहरूले छुट्टी पाए तिनीहरू कडा मेहनतसँग काम गर्ने छैनन्। अहिले तिनीहरूलाई पराल दिन छोडियो र तिनीहरूलाई उति नै सङ्ख्यामा इँटाहरू बनाउन जबरजस्त कर लगाइयो। उही समयमा तिनीहरू इँट बनाउनको निम्ति आफैले पराल पनि खोज्नु पर्दथ्यो। तिनीहरूको दिन प्रतिदिनको काम बढाइदिए। त्यसकारण तिनीहरू कठोर समस्याको चपेटामा पारिए। यदि तिनीहरूले उति नै सङ्ख्यामा इँट बनाउन सकेनन् भने तिनीहरूलाई कुटिन्थे र पिटिन्थे। साँच्चै नै यो अहिले इस्राएलीहरूको निम्ति अति नै नाजुक दयनीय अवस्था थियो। पद 15 देखि 21 मा भनिएको छ, तब इस्राएली सरदारहरू फिरौन कहाँ आएर अर्जी चढाए, हजुरहरूका दासहरूप्रति हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ? हजुरका दासहरूलाई पराल पनि दिँदैन औ तिनीहरू इँटा बनाऊ पनि भन्छन्। हेर्नुहोस्, हामी हजुरका दासहरूले कुटाइ पनि खानुपर्छ, तर कसुर त हजुरकै मानिसहरूको छ। तर तिनले भने, तिमीहरू सुस्ती छौ, सुस्ती, यसै कारण तिमीहरू भन्छौ हामीलाई परमप्रभुको निम्ति बलि चढाउन जान दिनुहोस्। यसकारण अब गएर काम गर, पराल चाहिँ तिमीहरूलाई दिने छैन, तापनि इँटका तोकुवा संख्या तिमीहरूले दिनै पर्छ। दिनुपर्ने इँटाको संख्या कम हुने छैन भनेको सुनेर इस्राएली सरदारहरूले अब हाम्रो दशा खराब भएछ भन्ने विचार गरे। तब तिनीहरू फिरौन कहाँबाट निस्के। तब तिनीहरूले मोशा र हारूनलाई बाटोमा पर्खिरहेको भेटाए। तिनीहरूले उनीहरूलाई भने, परमप्रभुले तपाईँको इन्साफ गरून्, किनभने तपाईँहरूले फिरौन र तिनका चाकरहरूका दृष्टिमा हामीलाई तिरस्कृत तुल्याउनुभयो र हामीलाई काट्न तिनीहरूका हातमा तरवारै दिनुभयो। अहिले इस्राएलका सन्तानहरूले आफूमाथि थपेको कामको भार र बोझको निम्ति मोशा र हारूनलाई दोष लगाए। तिनीहरूले यो दुई व्यक्तिहरूलाई दोष लगाए कि सहायता गर्नको सट्टामा झन उग्र बाधा र समस्यामा पारे। यसपछि निम्न पदहरूमा हामी देख्छौँ, मोशा विचलित हुन्छन्, निरुत्साह हुन्छन् र प्रार्थना गर्छन्। मोशा धीरज गर्न सकेनन्। तिनी अधैर्य छन्। तिनी परमेश्वरलाई गुनासो पोखाइरहेका छन्। म मिद्यानदेखि यहाँ तपाईँको निर्देशनमा तिनीहरूलाई छुटकारा दिन आएँ, तर तिनीहरूलाई जान दिनुको सट्टामा फिरौनले तिनीहरूको जीवन झन दयनीय कठिनको जीवन पारिदियो। मोशाले सम्पूर्ण तस्बिर देख्न सकेन, तर परमेश्वर बिस्तारै बिस्तारै धैर्यपूर्वक आफ्नो चाल लिइरहनु भएको थियो, जुन आफ्नो योजनाको पूरा गर्ने उहाँको तरिका हो। अध्याय 6 मा परमेश्वरले मोशालाई र इस्राएलका सन्तानहरूलाई उत्साह दिनुहुन्छ र तिनीहरूलाई छुटकारा दिने उहाँको प्रतिज्ञालाई पुनः नवीकरण गर्नुहुन्छ।
प्रिय दर्शक महानुभावहरू, हाम्रो अध्ययनमा अन्त्यसम्म भाग लिनुभएको निम्ति तपाईलाई धन्यवाद छ। आजको अध्ययनबाट तपाईले परमेश्वरले मिश्रमा पठाउनु भएका 10 विपत्तिहरूबारे कसरी बुझ्नुभयो? परमेश्वरले किन त्यहाँ त्यसरी 10 पल्ट भयानक महामारीहरू पठाउनुभयो, मिश्रलाई अस्तव्यस्त पार्नुभयो? वास्तवमा ती विपत्तिहरू पठाउनुको कारण के थियो भन्ने विषयहरूलाई तपाईले धेर थोर बुझ्नुभयो होला भनेर म आशा राख्छु। यदि तपाईले आजको पाठबाट आशिष पाउनुभयो भने र हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने अथवा तपाईको व्यक्तिगत, पारिवारिक अनि मण्डलीका निम्ति प्रार्थनाको सहयोग चाहनुहुन्छ भने फोन मार्फत हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा हाम्रो स्क्रिनमा दिइएको फोन नम्बर नोट गर्नुहोला। यदि यो अध्ययन तपाईको निम्ति आशिषमय भयो भने कृपया यस कार्यक्रमको विषयमा अरूलाई पनि बताउनुहोला र मेरो निम्ति, मेरो दलको निम्ति र सबै प्रबन्धहरूका निम्ति प्रार्थनामा केही पल स्मरण गरिदिनुहोला, ताकि सबैको प्रार्थनाको उत्तरमा शिखरहरू हिउँले ढाकेको जस्तै, समुद्रहरू पानीले भरिएको जस्तै हाम्रा परमेश्वरको वचनले हाम्रा भूमिहरूलाई भर्न सकियोस्। सबैको प्रार्थना र साझा प्रयासले परमेश्वरको छुटकाराको शक्तिशाली ज्ञानमा हाम्रा आफन्तहरू र जातिहरूलाई ल्याउन सकियोस्। तपाईँ र मेरा परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ, जसले उहाँलाई पुकार्नेहरूका प्रार्थनाहरू सुन्नुहुन्छ। उहाँले को हो परमेश्वर, उहाँलाई म चिन्दिन र इस्राएलीहरूलाई जान पनि दिन्न भन्ने फिरौनलाई 10वटा विपत्तिहरू पठाएर आफ्नो परिचय दिनुभयो, जुन कार्यले इजरायलीहरूका परमेश्वर जिउँदा परमेश्वर हुनुहुन्छ भनी प्रमाणित भयो र इस्राएलीहरूका हौसला बढ्यो। आउनुहोस्, हामी परमेश्वरका कार्यहरू हेरौँ, निरुत्साहित नबनौँ र प्रार्थना र वचन पढाइमा लागिरहौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको कार्यक्रमलाई विराम दिउँ। सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद छ। तपाईँका कामहरू महान छन्। तपाईँको सबै अनुग्रह, दया र कृपा महान छ। प्रभु, यस विश्वमा तपाईँको शान्ति, तपाईँको दया, तपाईँको कृपा बनिरहेको होस् र प्रभु, तपाईँको मण्डलीलाई, ख्रीष्टको दुलहीलाई प्रभु तपाईँले चाहेको जस्तै आत्मिकी रूपमा सिँगारिन र ख्रीष्टको बाटो हेरिरहनलाई तपाईँले सहायता गर्नुहोस्। हामी मध्ये हरेक प्रभु तपाईँको हातमा अर्पण हुन्छौँ। यस घडी हामी हरेकमाथि तपाईँको कृपा वर्षाउनुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
खोलिदिनुहोस् रहस्य अनन्त तपाईँको राज्यको के होला अर्थहरू म के जानु, म के ठानु। बोलिदिनुहोस् तपाईँको वचनको गहिराईबाट नै छ म त यति थोरै, जे गरे नि के भ्याउँछु। तपाईँ प्रभु येशू मेरो सम्पूर्ण आशा, अर्थ मेरो पहिचान पनि तपाईँ मेरो भरोसा। तपाईँ प्रभु येशू मेरो सम्पूर्ण आशा, अर्थ मेरो पहिचान पनि तपाईँ मेरो भरोसा।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।